नमस्कार, यो एभिन्युज खबर एचडीको संकेत हो। अहिले तपाईँ एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। खबरको प्रारम्भमा मूल खबर। सप्तरीका सञ्चारकर्मी सौरभ यादवमाथि अज्ञात समूहद्वारा आक्रमण। यादवको गजेन्द्र नारायण सिंह अस्पतालमा उपचार हुँदै।
स्थानीयहरूले साथीहरूले पक्रिन खोज्दा पक्राउन सकेन, उहाँहरू भागेछ।
प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच बोधगयामा भेटवार्ता तय। निम्ता दिन भारतीय विदेश सचिव आइतबार काठमाडौँ आउँदै। समावेशी लोकतन्त्र सुदृढ बनाउन कंग्रेस दृढ रहेको देउबाको भनाई। जलवायु परिवर्तनको असर न्यूनीकरणको लागि आदिवासीसँग सहकार्य गर्ने प्रतिबद्धता।
पेसाको संरक्षणको माग गर्दै।
दाङमा आप्रवासी चरा संरक्षणको पहल सुरु। वातावरणीय सन्तुलन कायम र पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा। र भारतले 79औं स्वतन्त्रता दिवस धुमधामको साथ मनाउँदै। आणविक धम्की भारतले नसहने प्रधानमन्त्री मोदीको भनाई। खबरको सिलसिला प्रारम्भ गरौं सप्तरीमा सञ्चारकर्मीमाथि आक्रमण सम्बन्धी प्रसङ्गबाट। सप्तरी सदरमुकाम राजविराजमा पत्रकार सौरभ यादवमाथि अज्ञात समूहले आक्रमण गरेको छ। राजविराज स्थित अस्पताल चोकमा नयाँ पत्रिकामा कार्यरत पत्रकार यादवमाथि आक्रमण भएको हो। घाइते पत्रकार यादवको हाल गजेन्द्र नारायण सिंह अस्पतालमै उपचार भइरहेको छ। उनी खतरामुक्त रहेका छन्। गजेन्द्र नारायण सिंह अस्पताल अघि पत्रकारहरूसँग कुरा गरिरहेको समयमा आक्रमण भएको घाइते पत्रकार यादवले बताए।
म गजेन्द्र नारायण सिंह अस्पतालको ठ्याक्कै गेट अगाडि थिएँ। मसँग दुईजना सञ्चारकर्मी हुनुहुन्थ्यो, जितेन्द्र झाँजीको र प्रवेश मिस। हामी तिनजना कुराकानी गरिरहेको थियौँ, कतै रिपोर्टिङ गर्न जाउँ भनेर। अचानक तिनजना युवाहरू आएर, एकजना चक्कु थियो एकजनामाथि, एकजनामाथि हेलमेट थियो। चक्कुले म माथि मेरो हातमा प्रहार गरेको छ, हात नै काटेको छ, 5-6 वटा टाका लागेको छ। टाउकोमा हेलमेटले प्रहार गरेर तिनीहरू भाग्न खोजिरहेको थियो। स्थानीयहरूले साथीहरूले पक्रिन खोज्दा पक्राउन सकेन, उहाँहरू भागेछ।
प्रत्यक्षदर्शीका अनुसार मोटरसाइकलमा आएका 3-4 जना व्यक्तिहरूले गजेन्द्र नारायण सिंह अस्पतालको दक्षिण गेट नजिक यादवमाथि हेलमेट र बेल्ट प्रयोग गरेर कुटपिट गरेका हुन्। आक्रमणको बेलामा यादव स्थानीय पत्रकारहरूसँग कुरा गरिरहेका थिए। घटनामा संलग्न व्यक्तिहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको कावासोतीमा यात्रुवाहक बस दुर्घटना हुँदा 13 जना घाइते भएका छन्। कावासोती डन्डाबाट नारायणगढतर्फ जाँदै गरेको ना 4 ख 7776 नम्बरको बस आफै अनियन्त्रित भएर पल्टिएको प्रहरीले जनाएको छ। बसमा सवार 25 जना मध्ये 13 जना घाइते भएका हुन्। घाइतेको स्थानीय स्वास्थ्य संस्था र भरतपुरमा उपचार भइरहेको छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। प्रधानमन्त्री केपी ओलीले आफू पनि कृत्रिम बौद्धिकता एआई प्रविधिको भरपूर प्रयोग गरिरहेको बताएका छन्। आज आयोजित डिजिटल नेपाल कन्क्लेभको पावर संवादमा सहभागी हुँदै उनले आफूले एआई सजिलै प्रयोग गर्ने गरेको जानकारी दिएका हुन्। प्रधानमन्त्री ओलीले कलिला बालबालिकालाई मोबाइलबाट जोगाउनु पर्नेमा जोड दिए। अहिलेका बालबालिका मोबाइलमा गेम खेल्नेतर्फ मात्रै आकर्षित भएकोमा चिन्ता प्रकट गर्दै प्रधानमन्त्री ओलीले उनीहरूलाई थप सृजनात्मक काममा लगाउनु पर्ने आवश्यक समेत औल्याए। आफू प्राविधिक क्षेत्रको मान्छे नभए पनि आइसिटी र एआई अघि बढाउने नीति सरकारले मन्त्री परिषदबाट पास गरिसकेको समेत उनले जानकारी दिए। संसारमा जुनसुकै प्रविधि आए पनि मानव मस्तिष्कलाई कसैले पनि जित्न नसक्ने प्रधानमन्त्री ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले नेपालको मुहार फेर्न नयाँ पुस्ता सक्षम रहेको भन्दै सरकारले साथ दिने समेत प्रतिबद्धता व्यक्त गरे। नयाँ पुस्ताले अवसर पाए काम गर्न पनि सक्ने उनको विश्वास थियो। प्रधानमन्त्री केपी ओलीले आगामी भारत भ्रमणमा समकक्षी नरेन्द्र मोदीसँग बोधगयामा द्विपक्षीय भेटवार्ता गर्ने तय भएको छ।
भारतका प्रधानमन्त्रीले विदेशी अतिथिसँग नयाँ दिल्लीको हैदराबाद हाउसमा भेटवार्ता गर्ने परम्परा रहँदै आएकोमा यसपटक गौतम बुद्धको ज्ञान प्राप्त गरेको स्थल रोजिएको हो। प्रधानमन्त्री ओलीको भारत भ्रमणबारे परराष्ट्र मन्त्रालयले औपचारिक जानकारी भने सार्वजनिक गरिसकेको छैन। प्रधानमन्त्री बनेको 14 महिनापछि उनले भदौ 31मा भारतको 2 दिने भ्रमण गर्दैछन्। त्यसक्रममा दुई मुलुकको कार्यकारी प्रमुखबीच बोधगया भेटवार्ता हुने भएको हो। ओलीको भ्रमण कार्यतालिकाबारे छलफल गर्न भारतीय विदेश सचिव विक्रम मिश्री आइतबार नेपाल आउँदैछन्। उनले भारतका प्रधानमन्त्री मोदीको तर्फबाट ओलीलाई भ्रमणको औपचारिक निमन्त्रणा पत्र हस्तान्तरण गर्ने बताइएको छ। भारतीय सैन्य विमानबाट आइतबार अपराह्न काठमाडौँ ओर्लिएर मिश्रीले प्रधानमन्त्री ओली, परराष्ट्र मन्त्री आर्जु राणा देउबा, परराष्ट्र सचिव अमृत राई सहितका उच्च पदस्थ अधिकारीसँग भेट्ने कार्यक्रम रहेको छ। भेटघाट सकेर सोमबार उनी फर्किने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कंग्रेसको नेतृत्वमा प्राप्त भएका गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशिताको प्रभावकारी कार्यान्वयन गर्न नेपाली कंग्रेस दृढ रहेको बताएका छन्। आज पार्टी केन्द्रीय कार्यालय सानेपा ललितपुरमा आयोजित कार्यक्रममा उनले आदिवासी जनजातिले अहिले प्राप्त गरेको उपलब्धिलाई जोगाउन र अझै समावेशी लोकतन्त्र बनाउन कंग्रेस दृढ रहेको बताएका हुन्। सभापति देउवाले जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न आदिवासी समुदायसँग नेपाली कंग्रेसले सहकार्य गर्ने बताए।
आदिवासी जनजातिले अहिले प्राप्त गरेको उपलब्धिलाई जोगाउनै अझै समावेशी लोकतान्त्रिक बनाउन काङ्ग्रेस दृढ रहेको छ। मगर लगायत आदिवासी समुदायको प्रथाजन्य परम्परागत ज्ञान, सिप र पेसाको संरक्षण प्रदान गर्दै जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्ने नेपाली काङ्ग्रेस आदिवासी समुदायसँग सहकार्य गर्ने नै छ।
पूर्व प्रधानमन्त्री समेत रहेका सभापति देउवाले नेपाली कंग्रेसकै नेतृत्वमा रहेको सरकारले निरङ्कुश राणा शासनको विरुद्ध आवाज बुलन्द गरी शहादत प्राप्त गरेको क्याप्टेन लखन थापा मगरलाई प्रथम शहीद घोषणा गरेको तथ्य स्मरण समेत गरे। मगर समुदाय लगायत आदिवासी जनजातिले अहिले प्राप्त गरेको उपलब्धिलाई जोगाउनु र अझै समावेशी लोकतन्त्र बनाउन कंग्रेस दृढ रहेको उनको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार महोत्तरीको रघुनाथपुरमा हुलाकी मार्ग सोनमा तरहारी सुन्दरपुर सडकको शिलान्यास गर्ने कार्यक्रम रहेको छ। मध्य प्रदेश सरकार, भौतिक पूर्वाधार विकास मन्त्रालयको साझेदारी तथा विश्व ब्याङ्कको ऋण सहयोगमा सञ्चालित प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम अन्तर्गत करिब 19 करोड रुपैयाँको लागतमा निर्माण हुन लागेको हो। 8.38 किलोमिटर लम्बाइ रहेको उक्त सडकको प्रदेशका 21 स्थानीय तहका केन्द्रहरूलाई सडक सञ्जालसँग जोड्नेछ। दर्शकवृन्द, यसैबारे महोत्तरी स्थित खबरकर्मी कमलेश मण्डलसँग हामी प्रत्यक्ष सम्पर्कमा जोडेका छौँ। कमलेश, आज प्रधानमन्त्रीको कार्यक्रम के कस्तो रहेको छ? उहाँ आज आउँदै हुनुहुन्छ मध्य प्रदेशमा शिलान्यासको लागि के कस्ता कार्यक्रम रहेको छ, हामीलाई जानकारी गराउनुहोस्।
महोत्तरी जिल्लाको सोनमा गाउँपालिका अन्तर्गत पर्ने रघुनाथपुर स्थित रघुनाथपुर तरहरा खैरबन्नी सडकको शिलान्यास गर्ने कार्यक्रम रहेको छन्, जुन विश्व ब्याङ्कको ऋण सहयोग र भौतिक पूर्वाधार मन्त्रालयको 19 करोड लागतमा निर्माण कार्य भइरहेको छ, निर्माण कार्य हुनेछ। र यो 2003 चैत 2083 चैत 11 गतेभित्र सम्पन्न गर्ने गरी त्यो ठेका सम्झौता भएको हो। र प्रधानमन्त्री को कार्यक्रममा आउनु भएको हुनाले यहाँ सुरक्षा व्यवस्था कडा पारिएको छन्। सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाका व्यापक रूपमा सुरक्षाकर्मी परिचालन गरिएको छ।
अहिले त्यहाँ हाल हुलाकी सडकको अवस्था के छ, हामीलाई यो विषयमा पनि जानकारी गराउनुहोस् न।
मरहा नदीको छेउबाटै त्यो तटबन्धकै माथि बनाइरहेको त्यो सडक पहिला हिलामे थियो। आवाजावतमा यो सोनमा, तरहारी, खैरबन्नी सम्मका जनतालाई अप्ठ्यारो भएको थियो। तर यो सडक निर्माण भएपछि यस सीमावर्ती क्षेत्र सम्चीको लगायत भारतीय क्षेत्र र हाम्रो यो सर्लाहीको सीमासम्म जोडिएकोले यो हरपूर्वा लगायतका क्षेत्रका जनताहरूलाई आवत जावत र कृषिजन्य सामानहरू निर्यात गर्न र आयात गर्नमा सहज हुनेछ।
कति बजेट र कहिलेसम्म चाहिँ अब त्यहाँ सडक निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको छ, त्यहाँ तपाईँलाई यो विषयमा केही जानकारी छ?
19 करोड 67 लाखको लागतमा 2083 चैत 11 गतेभित्र सम्पन्न गर्ने ठेकदार कम्पनीसँग सम्झौता भएको छन् र पूर्वाधार कार्यालय महोत्तरीको निगरानीमा यो कार्य भइरहेको छ।
अब त्यहाँ सडक निर्माणले चाहिँ त्यस भेगका स्थानीयहरूलाई चाहिँ के कस्तो सुविधाहरू हुन सक्छन् त?
यो सडक कालोपत्र भइसकेपछि सीमावर्ती क्षेत्रका 10 गाउँ र हाइवेसम्म महेन्द्रपुर पश्चिम महेन्द्र राजमार्गसम्म कृषिजन्य सामानहरू, व्यापारिक प्रयोजनका लागि सामानहरू र औद्योगिक क्षेत्रका सामानहरू आयात गर्न सजिलो हुनेछ।
हस्, जानकारीको लागि धन्यवाद कमलेश। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो खबरदाता महोत्तरीबाट कमलेश मण्डल। आज प्रधानमन्त्री केपी शर्मा ओलीले महोत्तरीको रघुनाथपुरमा हुलाकी मार्ग सोनमा तरहारी सुन्दरपुर सडकको शिलान्यास गर्ने कार्यक्रम रहेको छ। यसै विषयमा प्रधानमन्त्रीको आवागमन, प्रधानमन्त्रीको सुरक्षा व्यवस्था कसरी तयारी पारिएको छ, यो विषयमा हामीले प्रत्यक्ष प्रसारण मार्फत उहाँसँग जानकारी लियौँ। अब बाँकी प्रसङ्ग। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विदेशीको नकल गर्दा नेपालमा मौलिक विकास हुन नसकेको बताएका छन्। भक्तपुरको चाँगु नारायणलाई एभोकाडो सिटीको रूपमा विकास गर्ने अभियानको आज समापन गर्दै उनले सृजनात्मक ढंगले सम्भावनाको सदुपयोग गर्न सके देश आत्मनिर्भर बन्न ढिलो नहुने पनि बताए। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष दाहालले विदेशीको नकल गर्नुको साटो स्थानीय स्रोत साधनको सदुपयोग गर्दै अभियान अघि बढाए मौलिक विकासको मोडेल सहितको देशमा बन्ने बताए।
हाम्रो स्रोत, हाम्रो साधनलाई हाम्रै तरिकाले अगाडि बढाउने कुराको एउटा अभियान चलाउन सकियो भने मलाई लाग्छ नेपाल साँच्चै संसारभरिको सुन्दरता यसै छ। यसलाई मौलिक विकासको मोडेल सहितको देशमा बदल्न सकिन्छ।
भक्तपुरको चाँगु नारायणलाई एभोकाडो सहरको रूपमा विकास गर्ने उद्देश्यले गत साउन 1 गतेदेखि अभियान सुरु भएको थियो। अभियानको प्रत्येक घर परिवारलाई एभोकाडो फलका 2वटा बिरुवा निशुल्क प्रदान गरिएको छ। अभियानलाई 3 वर्षसम्म सञ्चालन गरी चाँगु नारायणलाई एभोकाडो सिटीको पहिचान दिने लक्ष्य नगरले राखेको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयक 2080 को नमिलेका विषयहरूलाई थाती राखेर प्रतिवेदन तयार गरेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय सहितको उपस्थितिमा अब परामर्श समन्वय उपसमितिको बैठकमा छलफल गरेर विधेयक टुङ्गो लगाइने भएको हो। त्यसपछि समितिको बैठकमा प्रतिवेदन अध्ययन र आवश्यक परिमार्जन गरी विधेयक पारित गरेर संसदमा पेश गर्ने तयारी रहेको छ। विधेयकमा पहिले नै टुङ्गो लागिसकेको निजी विद्यालय सम्बन्धी विषय फेरि उल्ट्याउने गरी छलफल सुरु भएको छ। निजी विद्यालय सञ्चालकले पूर्ण छात्रवृत्तिमा आवास र पोसाक सुविधा नदिने अडानसहित आन्दोलन घोषणा गरेपछि शैक्षिक गुठीको विकल्प फेरि छलफलमा आएको हो। यसअघि कम्पनी वा गुठी दुवै मोडलमा सञ्चालन गर्न पाउने प्रावधान पारित भइसकेको छ। निजी विद्यालय सञ्चालकहरूले पूर्ण छात्रवृत्ति असम्भव रहेको भन्दै हालको 10% छात्रवृत्तिलाई निरन्तरता दिनुपर्ने प्रस्ताव राखेका छन्। अविरल वर्षाको कारण टिङ्कर खोलामा आएको बाढीले दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित 3वटा पुल तथा बाटो बगाउँदा नेपालको अन्तिम गाउँ टिङ्कर र छारूसँगको सम्पर्क टुटेको छ।
बुधबार राति करिब 8 बजेतिर आएको बाढीले काठे पुल र घोरेटो बाटो बगाउँदा सम्पर्कविहीन बनेका दुवै गाउँसँगको सम्पर्क विच्छेद भएको हो। बाढीको क्रासले छाङ्ग्रू स्थित गागामा रहेको सशस्त्र प्रहरी बलको गुल्म नेपाली सेना र स्थानीयले सुत्न समेत नपाएको स्थानीय र सुरक्षाकर्मीले बताएका छन्। छाङ्ग्रुको गागामा रहेको काठेपुल अपी नाम्पा संरक्षण क्षेत्रको रेन्ज पोस्ट जाने नाम्पा खोलामा रहेको काठेपुल र छाङ्ग्रुबाट टिङ्कर जाने काठे पुल बगाएको सशस्त्र प्रहरीले जनाएको छ। बाढीको कारण अहिलेसम्म कुनै मानवीय क्षति भएको छैन। काठे पुल बगाउँदा छाङ्ग्रुबाट टिङ्कर गाउँ जान सकिएको छैन। टिङ्कर गाउँमा फोन सम्पर्क समेत हुन नसक्दा बाढीले गरेको क्षतिको विवरण आउन सकेको छैन। दार्चुलामा बुधबार दिउँसोदेखि लगातार वर्षा भइरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। दाङमा आप्रवासी चराको संरक्षणको पहल सुरु गरिएको छ। राप्ती नदीमा मानवीय गतिविधि बढ्दै जाँदा चराको वासस्थान समेत जोखिममा परेकाले संरक्षणको पहल थालिएको हो।
दाङमा चराको वासस्थान सङ्कटमा पर्दै जाँदा संरक्षणको चिन्ता बढ्दै गएको छ। यही चिन्ताका कारण अहिले देउखुरीको चुरे वन तथा पश्चिम राप्ती सिमसार क्षेत्रमा आप्रवासी चराको संरक्षणका लागि विशेष परियोजना लागू भएको छ। नेपाल पंक्षी संरक्षण संघको पहलमा अगस्त 25 देखि मे 2026 सम्म सञ्चालन हुने यो परियोजना राप्ती गाउँपालिका, लमही नगरपालिका, गढवा गाउँपालिका र राजापुर गाउँपालिकामा कार्यान्वयन हुने भएको छ। वासस्थानको विनाश, जलवायु परिवर्तन र भौतिक पूर्वाधारका कारण आप्रवासी चराहरू सङ्कटमा परेको भन्दै अहिले संरक्षणको कार्यलाई तीव्रता दिइएको छ।
देउखुरी उपत्यका चाहिँ चराहरूको लागि धेरै नै महत्त्वपूर्ण क्षेत्र हो र यो ठाउँमा अहिलेसम्म खासै काम भएको छैन।
नेपाल पंक्षी संरक्षण संघले राप्ती नदी क्षेत्रमा चरा गणना समेत गर्दै आएको छ। यहाँ दुर्लभ गिद्धदेखि चराहरूको गणना समेत गरिएको थियो, तर चोरी सिकारीदेखि चराको वासस्थान नै जोखिममा पर्न थालेपछि संरक्षण कर्मीहरूमा थप चिन्ता थपिएको हो।
यहाँ अलिकति संरक्षणको कुरा अगाडि बढाएका खण्डमा अवश्य पनि यो क्षेत्र यो चरा संरक्षणको लागि, यो माइग्रेटरी बर्डको लागि, बसाइसरी आउने चराको लागि गन्तव्य हुनसक्छ भन्ने चाहिँ।
लुम्बिनी प्रदेश सरकारले चरा संरक्षणको योजनालाई प्राथमिकतामा राखेको जनाएको छ। वन तथा वातावरण मन्त्रालयका मन्त्री देवकरण प्रसाद कलवारले चरा संरक्षणका लागि बजेट विनियोजन गरिएको र चेतनामूलक कार्यक्रमलाई प्राथमिकतामा राखेको बताएका छन्।
सबैले मिल्यो भने बल्ल यो तपाईँको राप्ती चराको बास हुन्छ, रमाउने ठाउँ पनि हुन्छ।
वातावरणीय सन्तुलन कायम राख्न चराको महत्त्वपूर्ण योगदान रहेको छ। चराले पर्यटन प्रवर्धनमा समेत महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकाले संरक्षणका लागि सबै सरकारवालाहरू एकजुट हुनुपर्ने आवश्यकता देखिएको छ।
एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, बाँके।
राष्ट्रिय गौरवको बबई सिंचाई आयोजना अलपत्र परेको छ। आयोजना 34 वर्ष अगाडि सुरु भएको थियो। आयोजनाबाट बर्दियाको करिब 36,000 हेक्टर क्षेत्रफलमा सिंचाई सुविधा पुर्याउने लक्ष्य लिएको छ।
राष्ट्रिय गौरवको बबई सिंचाई आयोजनाको काम कछुवाको गतिमा अघि बढिरहेको छ। यो आयोजना 2045-46 देखि नेपाल सरकारको आफ्नै स्रोतबाट प्राथमिकतामा राखी सुरु भएको थियो। सरकारले समयमा रकम उपलब्ध नगराउँदा आयोजनाको काममा ढिलाइ भएको हो।
गुरु योजना संशोधन भएर 84-85 सम्म चाहिँ सक्ने, अब चाहिँ सक्नको लागि बजेट विनियोजन भयो भने अब खासै धेरै छैन, एक दुईटा ठुला ठेक्का व्यवस्थापन गर्नुपर्ने छ, खरिद गर्नुपर्ने छ। त्यो गरेपछि चाहिँ 84-85 सम्ममा चाहिँ बजेट विनियोजन यथेष्ट भयो भने चाहिँ हामीले माग गरे अनुसारको भयो भने चाहिँ भविष्य सिँचाइ आयोजना सम्पन्न हुनको लागि चाहिँ खासै बाधा केही पनि छैन।
विगतको सर्वेक्षणमा बर्दियाको करिब 40,000 हेक्टर क्षेत्रफलमा पानी पुर्याउने भनिए तापनि सन् 2012मा भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजनाले गरेको अध्ययनबाट कुल सिंचाई क्षेत्रफल 36,000 हेक्टर कायम गरिएको छ।
बबई सिंचाई आयोजनाका पूर्वी नहरबाट करिब 21,000 हेक्टर तथा पश्चिमी नहरबाट 15,000 हेक्टर कृषियोग्य भूमिमा सिंचाई पुर्याउने गरी काम भइरहेको छ। आयोजनाका कारण केही किसानलाई सिंचाई सुविधा पुगे पनि आयोजनाका काम पूरा नहुँदा खेतमा पानी लगाउन समस्या परेको स्थानीय किसान बताउँछन्।
समयमै पानी सम्पन्न गरिदिएपछि छिटो सरिटो अब कता कतै बनाउने छ, एक ठाउँ बनाउने भए 10 ठाउँको पानी रोकिन्छ। अनि त्यसैले गर्दा सबै ठाउँतिर बनाइदिएको भए छिटो हामीलाई सुविधा पनि हुन्थ्यो, छिटो सरिटो अनि हामीलाई खेतीपाती लगाउन गर्नलाई समयमै नै पनि पाउँथ्यौँ।
बबई सिंचाई आयोजनाका काम यसै आर्थिक वर्षमा सक्ने लक्ष्य लिए पनि नेपाल सरकारले समयमा आवश्यक बजेट नपठाउँदा र निर्माण कम्पनीको ढिला सुस्तीका कारण आयोजनाले पूर्णता पाउन नसकेको हो।
यो नहरमा पानी लगाउँदाखेरि समयमा पानी आउँदैन, सबै यतै झुमुरा मोहर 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 खोल्छन् अनि हाम्रो उतातिर तलतिर पर्छ, उतातिर हामीलाई समस्या नै छ।
बबई सिंचाई आयोजनाको लागत 18 अर्ब 96 करोड 30 लाख 44 हजार रुपैयाँ छ। आर्थिक वर्ष 2079-80 सम्म 12 अर्ब 28 करोड 94 लाख रुपैयाँ खर्च भइसकेको छ।
बर्दियाका 36,000 हेक्टर खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले बबई सिँचाइ आयोजना स्थापना गरिएको हो र बबई सिँचाइ आयोजना स्थापना भएको 34 वर्ष पुगे पनि बबई सिँचाइ आयोजनाले आफ्ना सम्पूर्ण नहरका कामहरू सम्पन्न गर्न सकेको छैन। समयमा बजेटको अभाव र निर्माण कम्पनीहरूले समयमा काम नगर्दा बबई सिँचाइ आयोजनाले आफ्ना नहर निर्माण कार्यहरू सम्पन्न नगरेको भनेर जानकारी दिइरहेको छ। एबी न्युज एचडीका लागि दुर्गा आचार्य, बर्दिया।
बागलुङ बजारमा नेवारी समुदायका युवाहरूले यो वर्ष पनि पुरानो संस्कृति रोपाई जात्रालाई निरन्तरता दिएका छन्। सहरीकरणसँगै बागलुङ बजारमा बसोबास गर्दै आएका नेवार समुदाय काठमाडौँ, पोखरा लगायतका सहरहरूमा बसाइसराई गरेर गएपछि लोप हुने अवस्थामा पुगेको संस्कृतिलाई युवा पुस्ताले निरन्तरता दिएका हुन्। महिलाको भेषमा सजिएका पुरुषले असारे गीत गाएर परम्परालाई निरन्तरता दिँदै संस्कृति जोगाउने काम गरिरहेको नेपाल भाषा मंका खलले जनाएको छ।
यसको कारण त त्यति बेला जब योभन्दा 25-30 वर्ष अगाडिसम्म तपाईँको यो मनोरञ्जन गर्ने साधन केही पनि थिएन। त्यसभन्दा अगाडिको सबै मनोरञ्जन गर्ने भनेको बजार हाटहरूमा यसै नाचगान यस्तै पर्वहरू, विशेष गरेर जति पनि नेवारी समुदाय छ, जहाँ जहाँ गएर नेवारी समुदाय बसेको छ त्यहाँ तपाईँको गाई जात्रा, यो रोपाइँ नाचहरू, विभिन्न नाचहरू देखाउने चलन थियो।
बागलुङमा नेवार समुदायले प्रदर्शन गर्ने भदौरे रोपाई नाचको रौनकता छुट्टै हुने गरे पनि पछिल्लो समय लोप हुँदै गएको छ। बागलुङका नेवार समुदाय बाहिर गएको कारणले यस्तो अवस्था आएको स्थानीयको ठम्याइ छ।
यो भदौरे नाच, रोपाइँ नाच जुन चाहिँ यो नेवारी समुदायले प्रस्तुत गर्ने, पहिला पहिला यसको रौनकता छुट्टै थियो। धेरै एकदम उत्साहपूर्ण तरिकाले यसरी प्रदर्शन गरिन्थ्यो र यो रोपाइँ नाच हेर्नलाई, भदौरे नाच हेर्नलाई गाउँ गाउँदेखि मान्छेहरू आउने चलन थियो। र पछिल्लो समय या चाहिँ अरू यो मेला महोत्सवले गर्दा पो हो कि अरू के कारणले हो, पछिल्लो समय अलि छन त छ, तर त्यस्तो पहिला जस्तो उत्साह देखिन्न।
बागलुङको रोपाई जात्रा 239 वर्षभन्दा पुरानो रहेको नेवारी समुदायका जानकार बताउँछन्। सिखारी, थेतर र नाग नागिनी नाच बढी खर्चिलो भएकाले यसअघि नै देखाउन छाडिसकिएको छ। पाल्पाको तानसेनमा 9 दिने जात्रा अन्तर्गत श्री सूर्य विनायक गणेश रथयात्रा निकालिएको भोलिपल्ट बिहिबार भीमसेन टोलमा श्री भीमसेन जात्रा निकालिएको छ। भाद्र कृष्ण पञ्चमीका दिन रथयात्रा निकालिने चलन रहेको छ। भीमसेन अत्यन्त बलवान भएकाले आफ्नो व्यापार र सम्पत्तिको सुरक्षाको लागि नेवारहरूले उनको पूजा उपासना गर्ने गरेको विश्वास रहिआएको छ। तानसेनमा रहेको भीमसेनको मन्दिर विक्रम सम्वत 1872तिर पाल्पाको लागि तत्कालीन तैनातवाला कर्डेल उजिर सिंह थापाले स्थापना गरेको र त्यही बेलादेखि नै भीमसेन रथयात्रा सञ्चालन गर्दै आएको हो। भीमसेनको मूर्तिलाई दुई तले खटमा राखी दिउँसोको शुभ साइतमा पञ्चे बाजा, विभिन्न बाजासहित बजारमा श्रद्धालु भजन कीर्तनसहित विभिन्न स्थान परिक्रमा गराइएको हो। भीमसेनलाई नेवार समुदायले आफ्नो कुल देवता मान्ने भएकाले ठाउँ ठाउँमा भीमसेनको मन्दिर बनाएर मूर्ति प्रतिस्थापन गरी नित्य पूजा गर्ने र वर्षेनी रथयात्रा गर्ने गरिन्छ।
हाम्रा पुर्खाहरू भक्तपुरबाट पाल्पा आई बसोबास गरी भीमसेनको स्थापना गरी र लगभग 117 वर्ष अगाडिबाट यो रथयात्रा प्रारम्भ गरेको इतिहास पाइन्छ। र हामी तिनवटा परिवार, मुनङकमी, मल्ल र गोङ्गल, तिनवटा परिवारबाट यो रथयात्रा तिनवटा परिवारको सहयोगबाट सञ्चालन भइरहेको छ।
अहिले चाहिँ नि भीमसेन टोलमा रहेको भीमसेनको रथयात्रा 117 वर्षमा मनाउन गइरहेको छ र आज वडा नम्बर 6 मा रहेको भीमसेनको खट जात्रा पनि हो।
पाल्पा तानसेनमा नेवारी समुदायमा जनै पूर्णिमादेखि जात्राहरू सुरु भए पनि गणेशको रथयात्रा निकालेपछि मात्र टक्सार, भीमसेन, भगवती, अमरनारायण, श्री कृष्ण लगायतका रथहरू निकाल्ने गरिन्छ। यसरी तानसेनमा भगवती जात्रापछि जात्रा सकिने प्रचलन रहिआएको छ। भक्तपुरको मध्यपुर थिमी 7 नगदेशमा 12 वर्षपछि तान्त्रिक शक्ति रहेको भैल प्याखा भैरव नाच प्रदर्शन भइरहेको छ। गाई जात्राको भोलिपल्ट अर्थात् भाद्र कृष्ण द्वितीया गुलाङ्गा द्वितीयादेखि पञ्चमीसम्म 4 रात मध्यपुर थिमीमा भैरव नाच प्रदर्शन हुने गर्दछ। भैल प्याङ्खामा न्याहापा र लिपा गरी दुईजना भैल न्याहापा र लिपा गरी दुईजना दागी र एकजना ज्यापुङ्गको भेषमा नाचिन्छ। धा मुहाली लगायतका वाद्यवादक एवं सहयोगी समेत गरी करिब 100 जनाको समूह सक्रिय रूपमा सहभागी भइरहेको नगदेशको भैल प्याङ्ख्य गुरु कृष्ण भक्त गजुले जानकारी दिए। परापूर्वकालदेखि नै नगदेशमा भैल प्याखा सञ्चालन हुँदै आएको उनले बताए।
यो चाहिँ अब हालसम्म हामीले बुझेअनुसार चाहिँ परापूर्वकालदेखि नै जब यहाँ नगदेश भन्ने कुरा थियो त्यस पछाडिदेखि नै अब जुन देशमा नेवारहरूको बस्ती छ त्यहाँ चाहिँ अमङ्गलको चाहिँ निर्मूल गर्नलाई भैरवको सृष्टिबाट तान्त्रिक विधिबाट साधना गरेर चाहिँ पहिलेदेखि नै यो चाहिँ भैरव नृत्यहरू प्रस्तुत गरेको भन्ने कुराहरू कथन छ।
श्री नगदेश ऐतिहासिक सांस्कृतिक भैल पुचले आयोजना गरेको भैल प्याखामा नगदेशका विभिन्न क्षेत्रमा र टोलमा भैरव नाच प्रदर्शन गरिन्छ। 4 रातसम्म भैरवका विभिन्न देवगणहरूलाई तान्त्रिक शक्ति प्राप्त गरी नाच प्रदर्शन गरिन्छ। देशैभर कारागारको अवस्था र व्यवस्थापनको विषयमा बहस भइरहेको सन्दर्भमा चितवनको भरतपुर कारागारभित्र भने सकारात्मक सन्देश प्रवाह हुने अवस्था देखिन्छ। यो कारागारमा कैदी बन्दीहरू केवल जेल सजाय भुक्तान मात्रै गरिरहेका छैनन्, उनीहरूले आफूले जानेको सिप मार्फत आम्दानी समेत गरिरहेका छन्।
करिब 1 बिघा क्षेत्रफलमा फैलिएको भरतपुर कारागारमा कैदीबन्दीका लागि चारवटा ब्लकमा राख्ने व्यवस्थापन गरिएको छ। कैदीबन्दी नियमित बस्ने स्थानको ठिक बाहिरपट्टि खेल मैदानसँगै गलैँचा, कारखाना र मुढा बनाउने स्थानको व्यवस्थापन गरिएको छ।
छ यो सिप इलमको कार्यक्रम भनेर यो विभागले पनि हामीलाई चाहिँ फोकस गरिरहेकै छ। विभागले पनि यसमा चाहिँ अब यो सिप र व्यावसायिक रूपमा चाहिँ सिपको कार्यक्रम गराउने भनेर चाहिँ त्यो कार्यक्रम भइरहेको हुनाले र यहाँ चाहिँ विगत वर्षदेखि नै यो गलैँचाको बुन्ने चाहिँ कामहरू भइरहेको छ।
आमाको साथ लागेर कारागार बस्नुपर्ने अवस्थाको 1 महिना 30 दिनको नाबालकदेखि 75 वर्षसम्मका वृद्ध गरेर भरतपुर कारागारमा हाल 734 जना कैदीबन्दीले जेल जीवन बिताइरहेका छन्। तीमध्ये ज्येष्ठ नागरिक र महिलाको लागि छुट्टै ब्लकमा व्यवस्थापन गरिएको छ। महिलाहरूले अहिले सिलाइ कटाईको तालिम लिइरहेका छन्। कैदीबन्दीको मनोरञ्जन र व्यायामका लागि भलिबल, पोर्ट, क्यारम बोर्ड, योगा आदिको व्यवस्था गरिएको छ।
यो खेलकुदको ठाउँहरू पनि भएको, कारखानाहरू पनि भएको, समग्र सबैले गर्दाखेरि चाहिँ अब यो करिब करिब अब यति अब 1000 जनाभन्दा माथिकोलाई चाहिँ यो यति कम्पाउन्डले चाहिँ पुग्ने नै देखिन्छ होइन। त्योभन्दा माथि चाहिँ अब धेरै नै चाहिँ बढ्न गयो। अब अरू कुराहरू चाहिँ अब गोल घर बनाउने।
कैदीबन्दीलाई प्रत्येक ब्लकमा एउटा टेलिभिजन, रेडियो, प्रत्येक 25 जना बराबर एक शौचालय र स्नानगृह, खानेपानी, पंखा आदिको समेत राम्रो व्यवस्था गरिएको छ। 2025 सालमा स्थापना गरिएको भरतपुर कारागारको क्षमता 650 कैदीबन्दीहरूको रहेको छ। क्षमताभन्दा बढी कैदीबन्दी राख्नु पर्दा भने समस्या हुने गरेको छ। एभिन्युज खबरका लागि चितवनबाट प्रकाश ग्यावलीको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेस। नेपालको पूर्वी सीमा स्थित काकरभिट्टामा रहेको मेची भन्सार कार्यालयले विगत 3 आर्थिक वर्षदेखि लक्ष्य अनुरूपको राजस्व सङ्कलन गर्न असफल रहँदै आएको छ। यस नाकाबाट हुने व्यापार घाटा वर्षेनी बढ्दो छ भने भन्सार सुनसान जस्तै भन्दा कर्मचारी फुर्सदिला र भन्सार यार्ड प्राय खाली जस्तै छ।
खास गरी यो पूर्वी सीमा नाका काँकरभिट्टा हुँदै हुने व्यापार घाटा चाहिँ वर्षेनी अहिले बढिरहेको छ र मेची भन्सार कार्यालयले पनि लगातार 3 आर्थिक वर्षदेखि लक्ष्य अनुरूपको राजस्व सङ्कलन गर्न सकेको छैन। खुल्ला सीमा त्यसरी जुन अब अहिले व्यापार व्यवसाय चाहिँ कम भएकै कारणले आयातहरू कम हुँदा र मेची भन्सारले लक्ष्य भेट्न नसकेको जनाएको छ। र उसले चाहिँ गत आर्थिक वर्ष 2079-80, 80-81 र 81-82 यी तिनैवटा आर्थिक वर्षमा चाहिँ मेची भन्सारले लक्ष्य अनुरूपको राजस्व सङ्कलन गर्न सकेको छैन।
गत वर्षको हाम्रो लक्ष्य थियो जुन 81-82मा 17 अर्ब 34 करोड हाम्रो वार्षिक लक्ष्य थियो, त्यसमा चाहिँ असली 15 अर्ब 93 करोड 91.86 भनेको करिब करिब 92% राजस्व सङ्कलन गर्न मेची भन्सार कार्यालय सफल भएको छ।
मेची भन्सारले चाहिँ राजस्व सङ्कलन गर्न नसक्दाखेरि अहिले चाहिँ सरकारले जुन किसिमको लक्ष्य लिएको छ, जुन किसिमको उद्देश्य लिएको छ, त्यसलाई चाहिँ अहिले समस्या उत्पन्न भएको छ भने अहिले मेची भन्सारमा चाहिँ अहिले यार्डहरू खाली देखिन्छन्, कर्मचारीहरू फुर्सदिला देखिन्छन्। सधैँ चाहिँ सामान्य अवस्थामा मेची भन्सारका यार्डहरू सधैँ भरिभराउ हुने गर्थे, कर्मचारीहरू सधैँ व्यस्त रहन्थे, जाँचपास गर्न, सामानहरूलाई चाहिँ नेपाल प्रवेश दिन अथवा निर्यात आयातलाई चाहिँ जुन काम गर्नलाई व्यस्त देखिन्थे। तर अहिले पछिल्लो केही वर्ष यता भने मेची भन्सार कार्यालय चाहिँ एकदमै सुनसान जस्तो देखिन्छ। कर्मचारीहरू फुर्सदिला छन्, यार्डहरू खाली छन्, मजदुरहरू चाहिँ दैनिक जसो जीविका चलाइरहेका, लोड अनलोड गरेर जीविका चलाइरहेका मजदुरहरू पनि अहिले पलायन भएको अवस्था छ भने काम नभएकै कारणले मजदुरहरू समेत अहिले फुर्सदिला बनेका छन्।
79-80मा 70%, लगभग 71% भनौँ, 80-81मा 79% अनि 81-82मा त 92% भनेको त पछिल्लो आर्थिक वर्षमा त धेरै राजस्व सङ्कलन गर्न सफल भएको छ।
राज्यले चाहिँ यसरी आयातमुखी भन्दा निर्यातमुखी, खास गरी आयातलाई घटाउने र निर्यातलाई बढाउने खालका नीति नियमहरू ल्याउन आवश्यक देखिन्छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
सञ्चालनमा रहेका 20वटा वाणिज्य ब्याङ्कहरूले गत आर्थिक वर्ष 2081-82मा 71 अर्ब 51 करोड 7 लाख 18 हजार रुपैयाँ खुद नाफा आर्जन गरेका छन्। ब्याङ्कहरूले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार यो अघिल्लो वर्षको तुलनामा 43.39% अर्थात् 21 अर्ब 63 करोड 92 लाख 91 हजार रुपैयाँले वृद्धि भएको हो। अघिल्लो वर्ष ब्याङ्कहरूको कुल नाफा 49 अर्ब 87 करोड 14 लाख 27 हजार रुपैयाँ मात्र थियो। गत वर्ष 4 ब्याङ्क बाहेक सबै ब्याङ्कको नाफा बढेको देखिएको छ। नोबेल ब्याङ्कले सबैभन्दा बढी 7 अर्ब 12 करोड 75 लाख 66 हजार रुपैयाँ नाफा आर्जन गरेको छ। यो रकम अघिल्लो तुलनामा 15.01% बढी हो। दोस्रो स्थानमा नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले नाफा 64.43% बढेर 6 अर्ब 75 करोड 66 लाख 49 हजार रुपैयाँ पुगेको छ।
कुमारी ब्याङ्क र नेपाल ब्याङ्कको नाफा हजारौं प्रतिशतले, राष्ट्रिय वाणिज्य ब्याङ्क र प्रभु ब्याङ्कको नाफा 900% सम्म बढेको छ। ब्याङ्कहरूले आर्थिक वर्ष 2080-81 को विवरणमा अन्तिम लेखा परीक्षण पछिको परिष्कृत वित्तीय विवरण अनुसारको तथ्याङ्क देखाएकाले पनि नाफामा उछाल देखिएको हो। राष्ट्र ब्याङ्कले 2 करोड रुपैयाँसम्मको कर्जाको भाका सार्न दिएको र ब्याङ्कहरूले गैर ब्याङ्किङ सम्पत्ति बिक्री गर्न सकेको कारण नाफा बढ्न गएको बताएको छ। त्यस्तै निर्माण व्यवसायीले सरकारबाट भुक्तानी पाएको र अर्थतन्त्र समेत अघिल्लो वर्षहरूमा भन्दा केही चलायमान भएकाले पनि असुलीमा सुधार भएको अर्थविदले बताएका छन्। अबको पालो कृषि खबर। पर्वतको जलजला गाउँपालिका 9 बनौकामा निर्मल पुन अकबरे खुर्सानी खेतीबाट राम्रो आम्दानी गर्न सफल भएका छन्। वैदेशिक रोजगारबाट फर्केपछि पुनले थालेको सुन्तला र अकबरे खेतीबाट राम्रो आम्दानी भइरहेको छ। गत वर्ष परीक्षणको लागि लगाएको 90वटा बिरुवाको अकबरे बेचेर 30,000 कमाएका पुनले यसपटक 6 रोपनीमा 12,000 बिरुवा लगाएका छन्।
90वटा बुट्टाले जस्तो उत्पादन दियो भने चाहिँ राम्रै हुन्छ जस्तो आकलन गरेको छु। ठुलो चाहिँ कतै अचार फ्याक्ट्रीतिर अथवा चाहिँ कुनै ठुलो व्यापारीहरूले चाहिँ कन्ट्याक्ट गरे र मसँग चाहिँ समन्वय गरेर चाहिँ मेरो अगबारे बेच्दै आभारी हुने थियो जस्तो लाग्छ।
निकिता एकीकृत कृषि तथा पशु पंक्षी फर्म खोलेर सुन्तलासँगै अकबरे खुर्सानी खेती गरिरहेका पुनलाई श्रीमती निकिता पुनले पनि साथ दिएकी छन्। उनको कृषि फार्ममा लटरम्म अकबरे खुर्सानी फलेका छन्। गत वर्ष 300 रुपैयाँ प्रति किलो बिक्री भइरहेको अकबरे अहिले भने 200 रुपैयाँको हाराहारीमा बिक्री भइरहेको छ। उनको उत्पादन बेनी, बागलुङ र कुस्माका विभिन्न बजारमा पुग्ने गरेका छन्। पौवा दुङमा गाउँपालिका 1 श्यामशिलालाई गाउँपालिकाले किबी पकेट क्षेत्रको रूपमा विस्तार थालेको हो। यो क्षेत्रलाई किबी खेतीको नमुना क्षेत्र बनाउने लक्ष्यले गाउँपालिकाले आर्थिक तथा प्राविधिक सहयोग गरेर खेती विस्तारमा जोड दिएको हो। स्थानीयको राम्रो आम्दानीको स्रोतको रूपमा किबी खेतीको विस्तार थालिएको हो।
फल फल्नु थालेकोले एकदम के अरे हौसला बढेको छ। र अब मसँग जग्गा त्यत्रो छैन, तर मैले भाडामा लिएर पनि यो खेतीलाई व्यावसायिक रूपमा र अरूलाई पनि यसरी नै गर्नुपर्छ भनेर म जागरुक गराएर लागि पर्ने सोच।
श्यामशिलालाई चाहिँ अब किवीको पकेट एरिया भनेर नै अब यसमा लगानीहरू गरेका छौँ होइन। अब अहिले पनि हामीले प्रत्येक वडा नै अब यो भयो, यो हाम्रो 2 नम्बर तिवारी भन्ज्याङमा चाहिँ हामीले अब आलु कोपीहरूको पकेट क्षेत्र बनाउने।
गाउँपालिकाले यहाँको भूगोल निर्धारण गरेर विभिन्न बालीहरूको खेतीमा जोड दिएको जनाएको छ। गाउँपालिकाले वडा नम्बर 3 च्याङ्रे, 4 बास्तिम, 5 सानो दुम्मा, 6 ठुलो दुम्मामा अकबरे खुर्सानी, मौरी पालन र एभोकाडो खेतीको पकेट क्षेत्र निर्धारण गरेको छ। त्यस्तै वडा नम्बर 2 तिवारी भन्ज्याङलाई आलु, बन्दाकोपी र काउलीको खेतीको पकेट क्षेत्रको रूपमा विकास गर्ने योजनाको साथ काम गरिरहेको छ। व्यावसायिक अकबरे खुर्सानी खेती गरेका म्याग्दी र पर्वतका कृषकलाई बजारको चिन्ताले सताएको छ। बजारको अभावले किसानहरू मर्कामा परेका छन्। पर्वतको बनौ, म्याग्दीको सिवाङ र बेनी नगरपालिका 3 भकिम्लीमा अकबरे खुर्सानीको व्यावसायिक खेती गरिएको छ। स्थानीय बजार सानो हुँदा र धेरै खपत हुने ठूला सहरका व्यापारी र अचार उद्योग सञ्चालकसँग सम्पर्क नहुँदा समस्या भएको हो।
सुन्तला खेती गर्नुभन्दा म विदेश गएँ सर, विदेश गएँ। पहिला कतार गएँ दुईचोटि, अब ओमन गएँ, साउदी गएँ। अब पराईको देशमा भने जस्तो नहुने, अनि त्यही भएर चाहिँ यहीँ नेपालमै आएर चाहिँ अब चाहिँ परिवारको साथमा बसेर चाहिँ केही गरौँ भन्ने उद्देश्यले चाहिँ यो कृषि क्रान्तिमा चाहिँ हुम्मिएको छु। चाहिँ मैले पोहोर अनुसन्धानको लागि 80-90वटा बुट्टा लगाएको थिएँ। त्यही 80-90वटा बुट्टाबाट मैले चाहिँ बिउ उत्पादन गरेर।
यस क्षेत्रमा यसअघि व्यावसायिक अकबरे खुर्सानी खेती गरिएको थिएन। बेनी, कुस्मा, बागलुङ र जोमसोमको बजारमा तराई र पूर्वी पहाडी जिल्लाबाट अकबरे खुर्सानी आयात हुने गर्दछ। लागत महँगो परेर आयातित खुर्सानीसँग प्रतिस्पर्धा गर्न नसक्दा पनि किसानलाई समस्या परेको हो। स्थानीय किसानहरूले रासायनिक मल र विषादीको विकल्पमा जैविक विधिबाट खुर्सानी खेती गर्ने गरेका छन्।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। नेपालले टप एन्ड T20 श्रृङ्खलाको पहिलो खेलमा आज अस्ट्रेलियाको नर्दर्न टेरिटोरी स्ट्राइकर्ससँग प्रतिस्पर्धा गर्दैछ। खेल दिउँसो 2 बजे सुरु हुने भएको हो। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा बिहिबारदेखि श्रृङ्खला सुरु भएको हो। डार्विन र पामरस्टनमा आगामी 24 अगस्तमा नेपाली राष्ट्रिय क्रिकेट टोली सहित 11 टोलीले 36 लिग खेल खेल्नेछन्। नेपालले नकआउट चरण अघिको लिग चरणमा नेपालले Northern Territory Strike, Bangladesh A, Melbourne Stars, Hobart Hurricanes, Melbourne Renegades र पाकिस्तान शाहिन्ससँग खेल्नेछ। लिग चरणमा शीर्ष 4 हुने टिमबाट सेमिफाइनल खेल हुनेछ, त्यसपछि फाइनल खेल हुनेछ। नेपाली टोलीले श्रृङ्खलापछि थप 5 अभ्यास खेल खेल्ने भएका छन्। नेपाल क्रिकेट संघ क्यानले बिहिबार विज्ञप्ति जारी गर्दै नेपालले क्रिकेट एसिटी र साउथ अस्ट्रेलिया विरुद्ध प्रतिस्पर्धा गर्ने जनाएको हो। नेपाल आगामी असोजमा ओमानमा हुने T20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको तयारीको लागि अस्ट्रेलिया भ्रमणमा गएको हो। पाल्पा तानसेनको टुडी खेलमा दोस्रो रण उजुरेश्वरी भगवती कप 2082 प्रतियोगिता सुरु भएको छ। ऐतिहासिक रण उर्जेश्वरी भगवती जात्राको अवसरमा श्रीनगर भलिबल क्लबले खुला पुरुष र महिला भलिबल प्रतियोगिता आयोजना गरिएको हो। बिहिबार भएको महिलातर्फको लिग चरणको पहिलो खेलमा न्यू होराइन क्लब तानसेनले र चण्डेश्वरी युवा क्लब रिब्दीकोट 6ले निस्दी भलिबल क्लबलाई 2-0 को सोझो सेटमा हराएका छन्। पुरुषतर्फको उद्घाटन खेलमा पाल्पा भलिबल क्लबले न्यू होराइजन भलिबल क्लबलाई पराजित गरेको छ। प्रतियोगितामा महिला र पुरुषतर्फ 5 र 5 टिम सहभागी रहेका छन्। प्रतियोगितामा पुरुष भलिबलतर्फ प्रथम हुनेले 1,75,000, द्वितीय हुनेले 1,25,000, तृतीय हुनेले 60,000 पुरस्कार प्रदान गरिने आयोजकले जनाएका छन्। त्यस्तै महिला भलिबलतर्फ प्रथम हुनेले 30,000, द्वितीय हुनेले 20,000, तृतीय हुनेले 10,000 पुरस्कार जित्नेछन्। प्रतियोगिताको समुद्घाटन गर्दै लुम्बिनी प्रदेश सभा सदस्य वीरबहादुर राणाले खेलको माध्यमबाट जिल्लाको पहिचान, खेलाडी उत्पादन र पर्यटन प्रवर्धनमा टेवा पुग्ने बताए। प्रतियोगिता भगवती जात्राको दिन अर्थात् भाद्र 1 गतेसम्म चल्नेछ। अबको पालो खास खास खबर। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेको जनाउँदै मौसम पूर्वानुमान महाशाखाले देशमा मनसुन क्रमशः कमजोर हुँदै गएको बताएको छ। आज गण्डकी प्रदेशका पहाडी तथा तराई लगायत बागमती, लुम्बिनी र कर्णाली प्रदेशको पहाडी भागका केही स्थानमा मध्यम वर्षाको सम्भावना छ। महाकाली नदीमा पानीको बहाव बढेपछि चार पाङ्ग्रे सवारी साधन आवत जावत बन्द गरिएको छ। बिहिबार राति महाकाली नदीमा 1,26,712 क्युसेक पानी मापन भएपछि नदीको बनबासा पुलमा चार पाङ्ग्रे सवारी साधन आवत जावतमा रोक लगाइएको हो। दोलखाको बिगु गाउँपालिका 1 लामा बगरमा रहेको 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत नदीमा शनिबार बिहान 5 देखि राति 8 बजेसम्म जलाशय सफाई गरिने भएको छ। सफाई क्रममा नदीमा पानीको सतह घटबढ हुने भएकाले नदी तटीय क्षेत्रका स्थानीयलाई सतर्कता अपनाउन आयोजनाले आग्रह गरेको छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास सहायता निकाय युएसएडले युक्रेनलाई पठाइएका 5175वटा स्टारलिङ्क टर्मिनल रुसी नियन्त्रणमा रहेको खुलासा भएको छ। सञ्चालनमा रहेको टर्मिनल मध्ये करिब आधा पूर्ण वा आंशिक रूपमा रुसको नियन्त्रणमा रहेको क्षेत्रमा पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका हुन्। नेपाली राष्ट्रिय टोलीका रक्षक अनन्त तामाङले फर्टिस एफसीबाट बङ्गलादेशको शीर्ष डिभिजनको लिग खेल्ने भएका छन्। यसअघि नेपाली राष्ट्रिय टोलीका कप्तान तथा गोलकिपर किरण कुमार चेम्जोङ र winger Ayush Ghalan Bangladesh police club तथा रक्षक अभिषेक लिम्बू रहमतगञ्ज एमएफएसमा अनुबन्ध भइसकेका छन्। अबको पालो एभिन्यू स्याट मौसम।
एभिन्युज एट मौसमको साथमा।
हाल बंगालको खाडीबाट जलवाष्पयुक्त हावाको प्रभाव रहेको देखिएको छ। आज अपराह्न सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागका थोरै स्थानहरू तथा बाँकी तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:34 भयो भने सूर्यास्त साँझ 6:41 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। एबी न्युज खबर अहिलेको लागि यति नै। एबी न्युज खबरका यी लगायत अन्य खबरहरू www.abnews.tv र एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।